महाराज धीराज पृथ्वीनारायण शाहको चरण कमलमा मेरो साष्टाङ्ग प्रणाम पनि छ। मलाई मेरो देशको राष्ट्रपिता पृथ्वीनारायण शाह भन्ने कुनै लाज पनि लाग्दैन, कुनै आपत्ति पनि लाग्दैन। सायद तपाईँको जेनेरेसनमा अलिक लागेको थियो होला हिजो दिनमा, त्यो हाम्रो जेनेरेसनमा छैन। तिन चारवटा कुरा स्पष्ट पार्न म यो बेलामा चाहिँ पर्सनली उपस्थित भएको, म ज्यादा ठाउँमा नबोल्ने व्यक्ति, तिन चारवटा कुरा चाहिँ स्पष्ट पार्नलाई म यो बेलामा उपस्थित भएँ। खासमा 7 सालको आन्दोलन कङ्ग्रेसीहरूले गरेका थिए, 19 सालमा पञ्चहरूले गरे, त्यहाँ पछाडि 28 सालमा घाँटी काट्दा 28 सालमा घाँटी काट्दै गर्दै कम्युनिस्टले घाँटी काटे, 36 र 46 साल बहुदलको नाममा आन्दोलन भयो, त्यहाँ पछाडि 52 सालमा माओवादीको नाममा भयो, 62-63मा गणतन्त्रको नाममा भयो। तर नेपालको हिस्ट्रीमा दुई खेप मात्र नेपालीहरू एक ठाउँ उभिएर आएर म नेपाली भनेर कराएको बेला, एउटा नालापानीको युद्धमा र एउटा अस्तिको मुभमेन्टमा। हामी त कुनै हामीलाई जेनजी भनेर त नाम ट्याग लगायो, एउटा आफ्नो राजनीतिक पनि कुरा ठिकै छ, त्यो पनि केही फरक पर्दैन। तर त्यो दिन 23 गते हाम्रो कुनै आन्दोलन थिएन, 23 गते हामी कुनै सत्ता परिवर्तन पनि गर्न उत्रेका थिएनौँ, कुनै कसैलाई प्रधानमन्त्री बनाइदिन, कसैलाई यो राजा बनाइदिनु पनि गरे होइन आन्दोलन। हामीले सरासरी हाम्रो भ्रष्टाचार भयो, सिस्टम ठिक छैन, let's change the system भनेर एउटा खबरदारी कार्यक्रम मात्रै गरे, इभेन्ट गरे, आन्दोलन गरे होइन। त्यो एउटा इभेन्टमा सरकार पक्षबाट दमन भयो, त्यसको फलस्वरूप भोलिपल्ट हामीले पनि आन्दोलन त बोलायो होइन, सम्पूर्ण नेपाली जनताले त्यो दिन जनआन्दोलन जनविद्रोह गरेका थियौँ। त्यो दिन जन्मिँदै गरेको बच्चाले पनि म नेपाली हुँ भनेर रुँदै जन्मिहालेको थियो र म मर्दै गरेको एउटा बुढोले पनि म नेपाली हुँ भन्दै मर्दैको थियो। सबैले आफ्ना पार्टीका झोलाका फ्यालेका थिए, एनजिओको ट्याग पनि फ्यालेका थिए, राजाको ट्याग पनि फ्यालेका थिए, गणतन्त्रवादीको ट्याग पनि फ्यालेका थिए। त्यो दिन सरासर हामी सबै एक ठाउँमा नेपाली भनेर उपस्थित भएको त्यो सेन्टिमेन्टलाई चाहिँ केही व्यक्तिहरूले चाहिँ जेनजीको ट्याग हालेर एउटा फन्दा हालेर त्यो जेनजी मुभमेन्ट भनेर भने, र अर्को चाहिँ केही व्यक्तिहरूले यसलाई चाहिँ राजसत्ता पुनर्स्थापनाको लागि भनेर भने। तर खासमा के भन्दा सिस्टम चेन्ज गर्न आवश्यक हो। सिस्टम कस्तो खोजेको भन्दा हामीलाई हाम्रो मूल सिस्टम चाहियो, हामीलाई रुट्समा फर्किन दियो भनेर गरे। तपाईँको जेनेरेसनले एउटा हामीमाथि ठुलो गद्दार गरे। एउटा चाणक्य र एउटा म छोटो छोटो एउटा कहानी सुनाइदिन्छु सर्टकटमा। चाणक्य र चन्द्रगुप्तको एउटा बहुत रोचक कहानी छ। चाणक्य र चन्द्रगुप्त एउटा गाउँ नजिक पुगे, चाणक्यको खुट्टामा काँडा बिज्यो, उनले काँडा निकालेर फ्याले, छेउमा गएको मही पसलमा गएर सक्खर र मही किनेर उसले त्यो काँडाको झ्याङमा हालिदियो। अब सबै मान्छे हामी जतिको मान्छे भए के गर्थ्यो, काँडाको यसो सरसफाइ गरेर बाटोमा भएको काँडा चाहिँ फ्यालिदिन्थ्यो होला, तर उनले त्यो मही हालेर छोडिदियो सक्खर र मही गरेर। अनि चन्द्रगुप्तलाई अचम्म लाग्यो, अनि चाणक्यलाई सोध्यो, गुरुजी के गर्नुभयो भनेर भन्यो। उनले के भन्यो भन्दाखेरि यो मही र सक्खर हालिसकेपछि यसको जरामा मिठास जान्छ, कमिला आउँछन्, जरा खत्तम गर्छ, माथिको जरा खत्तम भइसकेपछि माथिको त आफै खत्तम भइहाल्छ। तपाईँको जेनेरेसनले हामीलाई टिका लाउन सिकाएन, तपाईँको जेनेरेसनले हामीलाई टोपी लाउन सिकाएन, तपाईँको जेनेरेसनले हामीलाई धर्म मान्न सिकाएन, धर्मबाट पर सार्यो होइन। तपाईँले हाम्रो नाम पनि अब के अरे जेम्स राखिदिनु भयो होला होइन, धर्मबाट बाहिर राखिदिनु भयो नि त। सो it's your fault, तपाईँको फल्टले गर्दा हामी स्ट्रिटमा आउनु पऱ्यो। र तपाईँहरूलाई के भन्नु, तपाईँहरू पनि सोचिदिनुहोस्, बोलिदिनुहोस्, हामी त प्रमाण दिइसक्यो हामी नेपाली हो भनेर। यो आन्दोलनभन्दा नेपालको राजनीतिमा दुईवटा किता थियो, एउटा राजावादी किता र गणतन्त्रवादी दुईवटा किता थियो, एउटा भर्टिकल लाइन बिचमा थियो। आन्दोलन पछाडि बिचमा एउटा अर्को हरिजोन्टल लाइन खिच्यो, त्यो लाइन पुस्ताले खिच्यो। तर आजको माहौल के छ भने आजको लडाइँ, अब हुने लडाइँ भनेको नेपाली र वादी बिचको लडाइँ हो। मलाई नेपाली बन्न देऊ भनेर लडाइँ हो। मेरो जात पनि नेपाली हो, मेरो भाषा पनि नेपाली हो, मेरो धर्म पनि नेपाली हो, मेरो पहिचान पनि नेपाली हो, बाटोको के गर्छ त भन्ने लडाइँ हो। यो सेन्टिमेन्टभन्दा पर बस्नु अनुचित हुन्छ। त्यही हो पृथ्वी पद भनेको थिएँ, मलाई नेपाली बन्न देऊ, मलाई ठाडो उठाएर चाहिँ मलाई नेपाली भन्न देऊ, मलाई नेपाली बन्न देऊ। र यो दिव्य उपदेशको एउटा बेसिक सबैले कुरा गर्दा गर्दा चाहिँ एउटा मूल कुरा छुटाउनु भयो। सम्माननीय प्रधान सेनापति, पूर्व सेनापतिजी पनि हुनुहुन्छ। पृथ्वीनारायण शाहको एकीकरण हुँदै गर्दाखेरि तिनवटा मूलभूत कुराको आडमा चाहिँ दिव्य उपदेशको रचना भएको र त्यही मूलमा चाहिँ यो देशको एकीकरण भएको, राजा, सेना र प्रजा, नेपाल नरेश, नेपाली र नेपाली सेनाको बेसमा भएको। हामी नेपाली हौँ भनेर किता छुट्याइसकेको अवस्था, श्रीपासले पृथ्वीपथ भनेर बोलिसकेको अवस्था, नेपाली सेनाले म नेपाली सेना हो भनेर बोलिसकेको अवस्थामा तिनवटा एक ठाउँमा आउनु जरुरी छ। पृथ्वीनारायण शाहको यो 304औँ जन्मोत्सव भव्यका साथ मनाऊ। तपाईँहरू पनि मेरो राष्ट्रपिता पृथ्वीनारायण शाह हो भनेर बोल्न नडराउनुहोस्, हामी डराएका छैनौँ है। हस्, धन्यवाद।
धन्यवाद जेनजीका प्रतिनिधि भवानीजीलाई। यसै गरी।
कारणले विश्व हिन्दू सम्राटलाई पुनर्स्थापना गर्ने ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने, शीतल निवासमा बसेको राष्ट्रपति निकाल्ने, त्यो अभियानमा सबैजना लाग्नुपर्छ। जोसुकै होस्, बुद्धिजीवी वर्ग होस्, भुइँ मान्छे होस्, पूर्व राजदूत होस्, जोसुकै होस्, अब यो बेला नबोली कहिले गर्ने? अब यहाँ त के छ भन्दाखेरि चाहिँ कोठाभित्रको कार्यक्रममा हामी आनन्दसँग बसेका हुन्छौँ, देश डुब्यो सिद्धियो भन्छौँ, त्यति हो। त्यसैले राजसंस्था पुनर्स्थापना गर्नु हामी सडकमै आउनुपर्छ, सडकको कार्यक्रमलाई जोड दिउँ भन्न चाहन्छु। र यो पृथ्वी पथ भन्ने कुराहरू आइरहेछ। पृथ्वी पथ भनेकै राजसंस्था हो। पृथ्वी पथको लिगेसीलाई मानेर ज्ञानेन्द्र पथ हामीले मान्नुपर्छ। यो प्रचण्ड पथको भुमरीमा परेको बनाएको गणतन्त्र, यसले हाम्रो सम्पूर्ण स्वाभिमान हरेको छ, देश संसारमा कमजोर भएको छ, गराएको छ। त्यस कारणले हिन्दू सम्राट, विश्वको हिन्दू सम्राट पुनर्स्थापना गरौँ, देश बचाउन ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गरौँ। त्यो तेस्रो पटक गति आरोहण गराउन हाल प्रधान सेनापति पनि लाग्नुपर्छ। देश सङ्कटमा छ भनेर चाहिँ अहिले भएको राष्ट्रपतिको फोटो हटाएर चाहिँ बडाबा पृथ्वीनारायण शाह सरकारको फोटो राखेर चाहिँ त्यो जनतालाई कन्ट्रोल गरेर सम्बोधन गर्ने, अनि पृथ्वीनारायण शाहको वंश, शाहवंशीय राजा ज्ञानेन्द्र सरकारलाई आह्वान गरेर यो देश बचाउन किन नसके प्रधान सेनापतिज्यू? त्यस कारणले म के भन्न चाहन्छु भने अब अहिले त ठुलो भूमिका सेनाको, सेनालाई जनताले साथ दिन्छ, सेनाले हेर्नुपर्छ। 90% जनता राजाको पक्षमा छन्, हिन्दू अधिराज्यको पक्षमा छन्। अब कहिलेसम्म कुरेर बस्ने? त्यसैले अब जेनजी अगुवा र जेनजी पुस्ताको मियो भनेकै राजा हो, राजसंस्था हो। हस्, यति भन्दा मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।